रामनामी घाँटीमा बेरेर मात्र केही पनि हुँदैन है। भगवानको नाम, त्यो राम नाम चाहिँ घाँटीमा बेरेको त्यो अक्षर चाहिँ मुखमा आउनु पर्यो। कतिले हनुमान चालिसा पकेटमा राख्नुहुन्छ क्या, वालेटमा। छोरा मान्छेले वालेटमा, आमाहरूले पर्समा राख्ने गर्नुहुन्छ हनुमान चालिसा। त्यो हनुमान चालिसा पकेटमा राखेर केही पनि हुँदैन, त्यो हनुमान चालिसा पढ्नुपर्छ, मुखमा राख्ने हो हनुमान चालिसा, हनुमानजीको नाम पकेटमा राखेर पुण्य मिल्दैन। किताब ढोकेर ज्ञान आउँदैन, किताब पढ्नुपर्छ ज्ञानको लागि। भगवानको नाम मुखमा राख्ने हो भनेर हनुमानजीले हामीलाई ज्ञान दिनुभयो। र अर्को कुरा प्रसङ्ग आइहाल्यो, सम्झेको बेला भनिहालौँ। कतिपय हामी के गर्छौँ, त्यो रामनामी छ नि, रामनामी कम्मरमा पनि बाँधिरहेका हुन्छौँ, गोडाले कुल्चिरहेका हुन्छौँ। त्यो राम्रो होइन। भगवानको नाम त्यो कम्मरमा बाँध्ने होइन। टवेल बाँध्नुहोस् न, टवेल बाँध्नुहोस्, गम्छा बाँध्नुहोस्। त्यो रामनामी भगवानको नाम लेखेको राम नाम अङ्कित वस्त्रहरू कम्मरमा बाँध्ने हुँदै होइन है। गोडाले कुल्चिने पनि होइन। कतिले कम्मरमा बाँधेर हिँड्नुहुन्छ, साह्रै दुःख लाग्छ मलाई। भगवानको नामको अपहेलना भयो त्यहाँ, त्यो गर्नै हुँदैन। त्यस्तो कहिले नगर्नुहोस् है। गरिएको छ भने पनि भगवानसँग माफी माग्नुहोस्, केही हुँदैन। कति छ हाम्रो गम्छा जसरी कम्मरमा बाँधेर बस्दैन भगवानको नाम। हनुमानजीले ज्ञान दिनुभयो, मुखमा हो है भगवानको नाम चाहिँ भनेर हनुमानजीलाई आज्ञा भयो। हनुमानजीलाई एउटा कुरा थियो, उहाँको जुन बल थियो त्यो बल उहाँलाई विस्मृति हुन्थ्यो। हनुमानलाई सम्झाउनु पर्थ्यो, उहाँको बल याद दिलाउनु पर्थ्यो कि हनुमान तिमीसँग यति बल छ है भनेर हनुमानजीलाई सम्झाएपछि मात्र त्यो बलको ज्ञान हुन्थ्यो। आफ्नो बल बिर्सनुहुन्थ्यो हनुमानले कि म यति बलशाली छु भनेर। सुग्रीवले याद दिलाउनु भयो। सुग्रीवले हनुमानजीलाई आफ्नो बल याद दिलाइदिइसकेपछि अब यहाँ हनुमानजी खोज्न भनेर निस्कनु भयो। धेरै समय बित्यो। हनुमानजी एकतिर, अरू बाँदर सेनाहरू अरू अलगतिर, चारैतिर भ्रमण भइरहेको छ। भ्रमण हुँदा हुँदा अङ्गद नाम गरेका बाली पुत्र छन्। बालीका छोरा अङ्गद खोज्न भनेर निस्किएका थिए। खोज्न भनेर निस्कदा अब माता जानकी भेट्नु भएन। जानकी नभेटिसकेपछि त जुन खोजेर आउँछु भनेको समय अवधि थियो, त्यो समय अवधि पनि सकियो, जानकी भेटिनु भएन। जानकी नभेटेपछि अङ्गदले भन्नुभयो, अरे हेर बानरहरू, माता जानकीलाई भेटेर ल्याउँछौँ भनेर हामीले प्रभु श्री रामसँग वाचा गरेका छौँ। आमालाई नखोजी त जानु हुँदैन, लाज हुन्छ। कसरी जानु आमालाई नलिकन? अब हामी यहीँ प्राण त्याग गरिदिउँ भनेर ती सबै बानरहरू आत्महत्या गर्न लागेका थिए। आत्महत्या भन्दा पनि अनसन, केही नखाइकन भोकै भोकै प्राण त्याग्ने भनेर खाना छोडिसकेका थिए बानरहरूले। खाना छोडिसकेका थिए। त्यही माता जानकीलाई खोज्ने क्रममा घुम्दै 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 जाँदा एक गिद्धसँग भेट भयो, जसको नाम थियो सम्पाती। सम्पाती, सम्पत्ति होइन है, सम्पाती। सम्पाती नाम गरेको गिद्धसँग भेट भयो। ती गिद्धले, बानरहरूले ती गिद्ध सम्पातीलाई जटायुको मरणको बारेमा सुनाइदिए, माता जानकीको हरणको बारेमा सुनाइदिए। गिद्ध साह्रै रुन थाले, सम्पाती मेरा मित्र जटायुको वध भयो भनेर सुन्ने बित्तिकै साह्रै चिन्ता लाग्यो। ती सम्पातीले सम्पूर्ण कुरा भनिदिए। तरुणी रूप सम्पन्ना सर्वाभरण भूषिता ह्रियमाना मया दृष्टा रावणेन दुरात्मना। ती सुन्दरी सुन्दर रूप भएकी एक स्त्रीलाई त रावण हरण गरेर लिएर जाँदै थियो। ती स्त्रीले प्रभु राम प्रभु राम भनेर भनिरहेकी थिइन्, पक्का ती सीता हुनुपर्छ। अनि मेरो दृष्टि अत्यन्त दूरदर्शिता छ, मेरो दृष्टिमा मेरो नजर धेरै टाढासम्म जान्छ। त्यो कारणले गर्दा ती जानकीलाई हरण गरेर त्यो रावणले लङ्कापुरीमा राखेको छ। लङ्कापुरीमा पनि अशोक वाटिकामा राखेको छ। यहाँबाट 100 योजन 400 कोस भनेको 1200 किलोमिटर, 1200 किलोमिटर टाढा जानकीलाई राखेको छ भनिसकेपछि अब यहाँ सबै बानर सेनाहरूलाई सम्पातीले बताइदिए, हिँडेर जान मिल्दैन, समुद्र तर्न मिल्दैन, माथिबाट जानुपर्छ पहिले भनिसकेपछि बानर सेनामा प्रसन्नता आयो। अब हामीले मर्नु पर्दैन भन्ने ढुक्क भयो बानरहरूलाई। हनुमानजीहरू सबै बानरहरू समुद्रको तटमा आउनुभयो। समुद्रको तटमा आएर जामवन्त नाम गरेका एक भालु हुनुहुन्छ, उहाँले सम्झाउनु भयो हनुमानलाई, हनुमान तिमी अत्यन्त बलशाली छौ, तिमी बलवान छौ, तिमी अञ्जनी नन्दन हौ, तिमी केसरी नन्दन हौ, तिमी वायुदेवको स्पर्शले जन्मिएका हौ, तिमीमा वेग छ, इन्द्रको वज्रले तिम्रो हनु भनेको चिउँडो, यो चिउँडो हो नि, चिउँडोलाई हनु भनिँदो रहेछ। हनुमानजीको चिउँडो देख्नु भएको छ, यहाँ फुल्लिएको छ नि, राधे राधे। हनुमानजी देख्नु भएको छैन? अनि छ भन्नु न त नि, राधे राधे। सम्झाउनु भयो जामवन्तले हनुमानजीलाई, तिम्रो यो हनु चाहिँ इन्द्रको वज्रले लागेर सुन्निएको, खण्डित भएको, त्यो कारणले गर्दा तिम्रो नाम हनुमान रहन गएको हो। त्यही भएर हनुमान तिमी बलशाली छौ, तिम्रो बल अत्यन्त छ, तिमीले सूर्य नारायणलाई त आफ्नो मुखमा हालिदिएका थियौ, यति बलशाली छौ तिमी, त्यही भएर अब तिमीले माता जानकीको हाल खबर बुझेर आउनु पर्यो, तिमी निर्धक्क भएर जाऊ, तिमीले जानुपर्छ भनेर हनुमानजीलाई आफ्नो बलको याद दिलाइदिनु भयो। अब बलको याद दिलाइदिइसकेपछि हनुमानजी तयार हुनुभयो। ल हुन्छ म जान्छु भनेर हनुमानजी तयार भएर निस्कन लाग्नु भएको छ। यसरी निस्कँदाखेरि महेन्द्र नाम गरेको पर्वतमा गएर हनुमानजी चढ्नुभयो। त्यो महेन्द्र नाम गरेको पर्वतमा चढेर बेगले उड्न लाग्नुभयो हनुमान। उड्न लाग्दा त्यो पर्वत त तल धस्यो अरे, दबियो, त्यति बेगले हनुमानजी उड्नुभयो। अब हनुमानजी जाँदै हुनुहुन्छ। जाँदा जाँदै जाँदा जाँदै बीचमा सुरसा नाम गरेकी एउटी नागमाता आइन्। सुरसा नाम गरेकी नागमाता आइन्। तिनले हनुमानलाई रोक्न कोसिस गरिन्। देवताहरूले रोक्नु कति बल छ भनेर परीक्षा लिनको लागि नागमातालाई अराएका थिए देवताहरूले। हनुमान लङ्का त गए, तर यिनको अक्कल छ कि छैन भनेर बुझ्नको लागि नागमातालाई खटाएका थिए परीक्षा लिनको लागि। देवताहरूले हनुमानजीलाई रोके। भानुभक्तजीले भन्नुभएको छ, पुग्ने अक्कल बल छ छैन यिनको, बुझौँ सबै बल भनी, इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाया पनि। सुरसालाई पठाएका थिए देवताहरूले अक्कल बल कति छ भनेर हनुमानको बुझ्नलाई। सुरसाले आएर हनुमानजीलाई भन्छन्, म तिमीलाई खान्छु। भगवानले भन्नुभयो, म त रामको काम गर्न जाँदैछु, मलाई त खान मिल्दैन। सुरसा पहाड जत्रो बनिदिन्छन्, हनुमानजी झन् ठुलो बनिदिनुहुन्छ, झन् मुख बाउँछन्, ठुलो मुख गर्छन्, हनुमानजी झन् ठुलो बनिदिनुहुन्छ, झन् मुख खोल्छिन्, हनुमानजी झन् ठुलो बनिदिनुहुन्छ। ठुलो मुख बनाएकी थिइन् हनुमानजी, सानो बनेर मुखभित्र जानुभयो, फेरि बाहिर निस्किनुभयो। म हजुरको मुखभित्र छिरिसकेँ, अब मलाई जान दिनुहोस्। ओहो, अक्कल त राम्रो रहेछ, बुद्धि त रहेछ भनेर सुरसाले जान दिन्। अगाडि जाँदै गर्दा विकराल रूपवाली सिंहिका नाम गरेकी एक राक्षसी आइन्। सिंहिकाको वध हनुमानजीले गरिदिनु भयो। लङ्कामा हनुमानजी पुग्नु भएको छ। लङ्काको द्वारमा एउटी राक्षसी बसेको थियो, त्यसको नाम हो लङ्किनी। लङ्किनी बसेकी थिए। अब त्यो लङ्किनीले हनुमानजीलाई रोकिदिए, जान पाइँदैन। हनुमानजीलाई रोकिदिइसकेपछि हनुमानजीले भन्नुभयो म त जान्छु, जान मिल्दैन भन्न थाले। अब त्यहाँ युद्ध हुन थाल्यो। हनुमानजीले एक मुक्का प्रसाद दिनुभएको लङ्किनी त शिथिल भई हात जोडेर भने, प्रभु अब लङ्काको अन्त्य आएछ, रावणको अन्त्य आएछ। किन? मलाई ब्रह्माजीले भनिदिनु भएको थियो जसले तँलाई लङ्काको द्वारमा मुक्का हानेर शिथिल बनाइदिन्छ त्यसले सङ्केत गरेको हो रावणको वध निकट आएको छ भनेर। जानुस् प्रभु, हजुर यहाँबाट भित्र जानुस्। प्रविशी नगर खिजे सब काजा, हृदय राखी कोसलपुर राजा। हृदयमा रामजीलाई राखेर जानुस्, गएर त्यो लङ्कामा के काम गर्नको लागि आउनुभएको हो गर्नुहोस् भनिसकेपछि हनुमानजी लघु रूप धारण गर्नुहुन्छ, सानो रूप बनाउनुहुन्छ। सानो रूप बनाएर अब लङ्का भ्रमण गर्न थाल्नुभयो। एक एक घरमा गएर माता जानकीलाई हनुमानले खोज्नुभयो। खोज्न जाँदा एउटा घर यस्तो आश्चर्यको देख्नुभयो जहाँ राम लेखिएको थियो, जहाँ तुलसाको मठ थियो। यस्तो दैत्य दैत्य बसेको ठाउँमा यो को हो भनेर भित्र जानुभएको, भित्र त राम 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 रामको कीर्तन चलेको रहेछ। अब हनुमानजीले त्यो राक्षसको कुलमा, राक्षसको ठाउँमा राम राम सुन्दाखेरि त हनुमानजीलाई अचम्म लाग्यो, किन त्यो राक्षसको ठाउँ हो नि त, त्यो राक्षसको ठाउँमा भगवानको भक्ति गर्ने को आयो? अब यहाँ त देवतै देवताहरू बस्ने स्थान, हाम्रो नेपाल जस्तो हिन्दू राष्ट्र भएको भए छुट्टै कुरा हो। त्यहाँ अब नेपालमा भगवानको भजन कीर्तन हुनुमा केही आश्चर्य लाग्छ त? लाग्दैन। किन? 82-85% हिन्दूहरू बसेको ठाउँ हो, यहाँ भगवानको कीर्तन त हुन्छ नि। आज हनुमानजी लङ्कामा राम राम सुनेको देख्दा अचम्मित पर्नुभयो, जानुभयो को छ यहाँ भनेर। विभीषण हुनुहुन्थ्यो। विभीषणसँग भेट भयो, सप्रेम मिलन भयो। हनुमानजीले सोध्नुभयो हजुर को हो भन्दा म यो लङ्केशको भाइ हुँ, म यहीँको व्यक्ति हुँ, म राक्षस कुलमा उत्पन्न भएको, तैपनि मेरो मनमा राम हुनुहुन्छ। हे हनुमानजी, म त यहाँ जसरी हाम्रो दाँतहरूको बिचमा जिब्रो बसेको छ नि, त्यसै गरी यहाँ बसेको छु, राक्षसै राक्षस छन्, बिचमा म एउटा राम भक्त छु। हनुमानजीले भन्नुभयो ठिक छ त, के भयो त? हनुमान विभीषणले भन्नुभयो प्रभु यो दाँतै दाँतको बिचमा भएको जिब्रो कतिखेर टोकिन्छ टुङ्गो हुँदैन, कति दुख्छ टोकियो भने। अझ हाम्रो त खुसी हुने चलन छ, जिब्रो टोकियो यस्तो थोक खान पाइन्छ पनि भन्दा रहेछन् आजकल। त्यो जिब्रो बिचरा झुकिएर टोकिएको। हनुमानजीले भन्नुभयो ठिक छ त, हजुर दाँतै दाँतको बिचमा जिब्रो हुनुहुन्छ, त्यो दाँत त जति नै कठोर भए पनि त्यो जिब्रो थोरै चिप्ल्यो भने त्यो दाँत एक सेकेन्डमा पनि झर्छ, झर्दैन त? यदि यो दाँत कठोर छ, जिब्रोलाई त्रास छ, तर यही काहीँ सभामा कुनै राम्रो ठाउँमा यो जिब्रो फुत्त चिप्ल्यो भने यो दाँत झर्न समय लाग्छ? लाग्दैन। त्यही भएर हजुर किन चिन्ता गर्नुहुन्छ? चिन्ता नगर्नुहोस्, त्यो दाँत झार्न सक्ने सामर्थ्य हजुरमा छ। नभन्दै त्यस्तै भयो। विभीषण रामकोमा आउनुभयो शरणमा, लङ्का सकियो। जानकी मातालाई खोज्न आएको भन्दा अशोक वाटिका जानु भनेर विभीषणले भनेपछि हनुमानजी अशोक वाटिका जानुभयो। रावण आएको थियो, माथि रुखमा बसेर रातभरि निहाल्नुभयो। माता जानकी विलाप गर्नुहुन्छ। माथिबाट कोही नभएको बेला औँठी झारिदिनु भयो। रामको औँठी देख्दा माता जानकी चारैतिर हेर्नुहुन्छ। हनुमानजी माता जानकीको अगाडि आउनुहुन्छ। आमा, म रामदूत हुँ, प्रभु रामले मलाई पठाउनु भएको भन्दा माता जानकी अत्यन्त प्रसन्न हुनुभयो। हाल खबर सोध्नुभयो, आमा हिँड्नुहोस् म हजुरलाई लिएर जान्छु भन्दा हनुमानजीलाई माता जानकी भन्नुहुन्छ, प्रभु नआइकन त जाँदिनँ हनुमान, प्रभुले आएर लिएर जानुपर्छ। प्रभुले आएर लिएर जानुपर्छ भनेपछि धेरै बेर बातचित भयो। हनुमानजीले भन्नुभयो, आमा मलाई भोक लाग्यो, यत्रो वन छ खाऊ।
हनुमानजीलाई माता जानकीले चिरञ्जीवीको आशीर्वाद प्रदान गर्नुभयो। म अलि छिटो छिटो दौड्दैछु है कथामा, अब किन समय त्यस्तै छ, त्यही भएर छिटो छिटो कथा लिएर जानुपर्ने अवस्था छ। संक्षिप्त लिएर जाँदैछु, कथा सक्नु छ मलाई। अनि वनमा खाऊ न यत्रो अशोक वाटिकामा के के फलेका छन्। फेरि हनुमानजी रुख चढ्नुभयो, खानुभयो, जुन फल खानुहुन्थ्यो टिपेर त्यो रुखै उठाएर फालिदिन थाल्नुभयो। एउटा त्यहाँ फलेको फल खानुहुन्थ्यो, फल खाएपछि रुख हल्लाउँदै हल्लाउँदै रुख भाँचेर छोड्नुहुन्थ्यो। राक्षसहरू आए, युद्ध गर्न थाले, अनेक अनेक प्रकारका राक्षसहरू आए। अक्षय कुमार नाम गरेको रावणको छोरो आयो, त्यसको पनि वध प्रभु श्री हनुमानजीले गरिदिनु भयो। अलग अलग दैत्यहरू आए, सबैको वध भगवान हनुमानले गर्नुभयो। कतिलाई घाइते बनाएर छोड्नुभयो। इन्द्रजित नाम गरेको एउटा छोरो आयो रावणको, त्यसले वरुण पासमा बाँधिदियो, ब्रह्म पासमा बाँधिदियो। ब्रह्म पासमा बाँधेको ब्रह्माजीको आदर गरेर हनुमानजी बाँधिनु भयो। रावणको सभामा हनुमानजीलाई बाँधेर लगियो। रावण माथि सिंहासनमा बसेको छ, हनुमानजीलाई कैदी रूपमा यसरी बाँधेर लगिएको छ। हनुमानजीलाई सोध्यो रावणले, है कसको बलले, त एउटा बाँदर त त्यति गर्न सक्ने सामर्थ्यको छैनस्, कसको बलले यत्रो गरिस् भन्दा जसले तिम्रो भाइ खरदूषणलाई मार्यो उसको बलले, जसले तिम्रो बहिनीको नाक कान काट्यो उसको बलले। भनेपछि ए त वनवासीले पठाएर आएको हो, त्यो अशोक वाटिका किन उजाडेको भन्दा मेरो स्वभाव हो। बाँदरको स्वभाव के हो त? चकचक गर्ने होइन। रावणले देख्यो यो दृश्य, अच्छा कपिके ममता पूछ पर, बाँदरलाई आफ्नो पुच्छर प्यारो हुन्छ होइन, यसको पुच्छरमा आगो लगाइदियो। अब पुच्छरमा आगो लगाउन के गर्नु पर्यो त? पहिले कपडा बाँध्नु पर्यो, केहीमा भिजाउनु पर्यो। घिउ लिएर आएछन् फेरि लङ्कावासीले। यति पुच्छर लामो बनाइदिनु भयो, त्यो पुच्छरमा घिउ पुगेन। रावणलाई गर भने महाराज लङ्काको सबै घिउ सकियो, तँलाई घिउ किन ल्याएको? तेल ल्याएन, तेल तँलाई परोठा बनाउनु छ घिउ ल्याउनलाई यहाँ तेलले। अब यहाँ तेल लिएर आइयो, आगो लगाइयो, हनुमानजीलाई बाँधिएको छ, पुच्छरमा आगो लागेको छ। हनुमानजीलाई नगर भ्रमण भनेर लिएर गइयो। हनुमानजीले आफ्नो रूप सानो बनाउनु भयो, एक एक लङ्काका घरहरूमा चढ्दै घरलाई आगो लगाइदिन थाल्नुभयो। हनुमानजीले कस कसको घरमा आगो लगाइदिनु भयो? जसको घरबाट तेल र घिउ आएको थियो उनीहरूको घर मात्र जलाउनु भयो। जसको घरबाट केही आएको छैन केही गर्नु भएन हनुमानजीले, उसको घर सकुशल छन्। तर जसकोबाट तेल र घिउ आयो उसको घर चाहिँ जल्यो। हनुमानजीले सोध्नुभयो, जसले तेल र घिउ ल्याएको छ उसलाई प्रसाद त दिनु पर्यो नि, परेन? कृपा त गर्नु पर्यो नि उसमाथि, श्रद्धाले लिएर आएको छ तेल र घिउ भनेर सब लङ्का दहन भयो। लङ्का जलाइदिइसकेपछि हनुमानजी माता जानकीसँग बिदा लिन भनेर जानुभयो। बिदा लिन भनेर गएर आमा हजुर चिन्ता नगर्नुहोस्, हामी छिटै आउँछौँ भनिसकेपछि समुद्र नागेर फेरि हनुमानजी आउनुभयो। रामजीलाई सबै वृत्तान्त बताउनुभयो। बताइसकेपछि अब समुद्र नागेर जाने कुरो भयो। रामजीले त्यहाँ विधिवत भगवान श्री रामेश्वरको पूजा गर्नुभयो। अहिले पनि हामी देख्न सक्छौँ दक्षिणमा रामेश्वर भगवान हुनुहुन्छ, जो राम भगवानले लङ्का जानुभन्दा अगाडि पूजन गरेर जानुभएको रामेश्वर भगवानको ज्योतिर्लिङ्गमा रामेश्वर भगवान हुनुहुन्छ। दिव्य भगवान रामले पूजा गर्नुभयो। पूजा गरिसकेपछि समुद्रसँग बाटो माग्नुभयो, हे समुद्र मलाई बाटो देऊ, म लङ्का जान्छु मेरी जानकीलाई लिनको लागि। बार बार माग्नुभयो बाटो, समुद्रले दिएनन्, कसरी दिउन्? नदिसकेपछि धनुष बाण उठाएर भन्नुभयो, यदि मलाई बाटो दिँदैन भने म अहिले भर्खर बाण प्रहार गरेर सुकाइदिन्छु तिमीलाई, अहिले तुरन्त बाण प्रहार गरिदिन्छु। क्रोधित हुनुभयो राम।
समुद्रसँग क्रोधित हुनुभएको होइन अरे बाल्मीकि भगवानले भन्नुभएको। रावणले पठाएको थियो कि यो राम आउँदैछ, यसमा कति बल छ भनेर चियो चर्चो गर्न माथि आएको थियो एउटा दैत्य। त्यो दैत्यको अगाडि रामले आफ्नो क्रोध देखाउनु भएको, समुद्र सुकाउन सामर्थ्यवान भनेपछि कति बलशाली होला नि त भनेर आफ्नो बल देखाइदिनु भयो अरे। कोही कोही हुन्छ नि चियो चर्चो गर्ने स्वभावका क्या, राधे राधे। कसै कसैको स्वभाव हुन्छ नि चियो चर्चो गर्ने, के भइरहेको छ चित्त चाहिँ बुझ्दैन। अब धेरै टाढा नजाउँ न, हाम्रै कोटी होमै हेरौँ न, कोटी होमकै कुरा गरौँ न, ताजा कुरा। यत्रो भव्य यज्ञ भएको छ, धेरैले विरोध पनि गरेको सुनिन्छ कोटी होमको, तर ती विरोध गर्ने मान्छेहरूले चासो चाहिँ फेरि एक एक राखेका छन्, को वक्ता आइरहेका छन्, को को गएका छन् कोटी होममा, को को पुग्नुभयो, को को के गर्दै हुनुहुन्छ, कति के भइरहेको छ, आमा के मामा घर बनाउनको लागि कति दान सङ्कलन भइरहेको छ, पोखरेली भक्तहरूले कति मन खुलाउनु भएको छ भनेर एक एक चासो चाहिँ भइरहेको छ, तर विरोध चाहिँ गर्न छोड्दैनन् फेरि। कसै कसैको स्वभाव हुन्छ क्या, राम्रो कहिले नदेख्ने। अब कालो चस्मा लगाएको छ अनि म सेतो हेर्छु भनेर आउँदैन। आउनुहोस् यहाँ, welcome welcome, आउनुहोस्, स्वागत छ कोटी होममा। यहाँ आएपछि हजुरको मन बदलिन्छ। क्रोध देखाउनु भयो, ए समुद्र बाटो खाली गर, होइन भने सुकाइदिन्छु। समुद्र प्रकट भए, प्रभु म बाटो दिन सक्दिनँ, तर नल र नील नाम गरेका दुईवटा भाइ छन्, यिनीहरूलाई वरदान छ, यिनीहरूले समुद्रमा जे फाले पनि तैरिन्छ, यिनीहरूको हातबाट ढुङ्गा फाल्न लगाएर पुल बनाउनुहोस् भनेपछि ल हुन्छ। नल र नीलले सहयोग गर्ने भए। अब सुन्दर पुल तयार हुन थाल्यो, यता सेतु बन्धन हुन थाल्यो। सेतु बाँधेर भगवान सुबेल नामको पर्वतमा पुग्नुभयो, त्यहाँ गएर बस्न थाल्नुभयो। रावणलाई मन्दोदरी सम्झाउँछिन्, अझै पनि समय छ। रावणकी पत्नी मन्दोदरी, मन्दोदरीले सम्झाइन् जानकीलाई पुर्याइदिनुहोस् राम भएको ठाउँमा। रावण रिसायो, मानेन। भगवानले एउटा शक्ति प्रदर्शन गर्नुभयो, बाण प्रहार गर्नुभयो। सिंहासनमा बसेको रावणको शिरमा त्यो मुकुट नेरीबाट बाण घुमेर आएर भगवान श्रीरामको तुरिणमा आएर बस्यो। मन्दोदरीले भनिन्, हेर्नुहोस् अशुभ सङ्केत देखियो, अशुभ सङ्केत देखियो भन्न थाले। रावणले यसो पानीमा हेऱ्यो, आफ्नो छाया देखेन अरे। ऐनामा हेऱ्यो, ऐनामा हेर्दा आफूलाई देखेन अरे। यो मृत्यु सूचक हो है, शास्त्रमै भनिएको छ, ऐना हेर्दा आफ्नो अनुहार देखेन भने काल आएको अरे। जसको मृत्यु निकट आएको हुन्छ नि, ऐनामा हेर्दा आफू देखिँदैन अरे। आज गएर हेर्नुहोस् है, बिहान हेरेर आउनुभएको हो नि, हो ढुक्क त्यसो भए। होइन, डर धेरै नै डर लागिहाल्यो भने एकचोटि फ्रन्ट क्यामेरा खोलेर हेर्नुहोस् त यसरी, मेरो त देखियो है। भक्तवत्सल भगवानको त्यो मृत्यु सूचक हो। रावणले आफ्नो अनुहार देखेन, मनमा डर पनि छ, तर डर हुँदा हुँदै पनि मनमा अभिमान छ, अभिमानी छ। रावण रामले त्यही पनि भन्नुभयो, एकचोटि अन्तिमचोटि दूत पठाउँ, युद्ध नगरौँ। अङ्गदलाई पठाइदिनु भयो। अङ्गद बालीपुत्र अङ्गदले गएर सम्झाए, तर मानेन, युद्ध गर्न भनेर आयो। अब भयङ्कर युद्ध प्रारम्भ हुन थाल्यो। अनेक अनेक दैत्यहरू आए, पहिले उसका छोराहरू युद्ध गर्न आए, सबैको वध बानर सेनाले गर्न थाले। हनुमान युद्ध गर्न जानुभयो, केही समय हनुमान युद्ध गर्नुहुन्छ, गर्जना गर्दै दैत्यहरू युद्ध गर्न आए। लक्ष्मण र मेघनाथको युद्ध हुन थाल्यो। भगवान लक्ष्मणलाई शक्ति लाग्यो मेघनाथको, वीरघातिनी नाम गरेको बाण शक्ति लक्ष्मणलाई लाग्यो। राम चिन्तित हुनुभयो। सुसेण नाम गरेका एक वैद्य थिए लङ्कामा, लङ्कामा सुसेण थिए। अब विभीषणको शरणागति भइसकेको थियो, विभीषण भगवान रामको शरणमा आउनुभयो। सुसेणको बारेमा विभीषणले बताउनुभयो, भगवान हनुमानलाई आदेश दिनुहुन्छ, जाऊ गएर तिमी बुटी लिएर आऊ। हनुमानजी जानुभयो बुटी लिन भनेर पर्वतै उठाएर लिएर आउनुभयो, किन चिन्नु भएन को कि कुन हो सञ्जीवनी।
लिएर आउँदै हुनुहुन्थ्यो। भरतजीले देख्नुभयो एउटा निशाचर उडे जस्तो लाग्यो, बाण प्रहार गर्नुभयो, हनुमानजी लड्नुभयो। दौडिँदै गएर भरतले हेर्नुभएको राम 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 शब्द हनुमानजीको मुखमा। मैले फेरि पाप गरेँ भन्ने लाग्यो भरतलाई। हनुमानजीले सबै भनिदिनु भयो, यस्तो यस्तो भएको छ, युद्ध हुँदैछ, अब प्रभु श्री राम आउँदै हुनुहुन्छ, राज्याभिषेकको तयारी गर्नुहोस् भनिदिनु भयो। हनुमानजीको उपचार गरेर भरतले पठाउनु भयो। हनुमानजीले गएर बुटी दिनुभयो, जडीबुटी लगाएपछि लक्ष्मण ठिक हुनुभयो। लक्ष्मण ठिक हुनुभयो, फेरि युद्ध प्रारम्भ भयो। रावणलाई चिन्ता लाग्यो, धेरै सैनिक मरेपछि उसले आफ्नो भाइ कुम्भकर्णलाई उठायो, ढोल नगाडा पिटेर सधैँ सुतिरहने 6 महिना सुत्ने वरदान प्राप्त भएको कुम्भकर्णलाई उठायो। कुम्भकर्णले पनि अन्तिम समयमा रावणलाई सम्झाएको छ, भाइ जे गर, रामसँग युद्ध नगर, त मेरो भाइ होस्, चाहे जति पनि बाहिरकाले जस्तो नै सल्लाह दिउन्, तर आफ्नो दाजुभाइ भनेको आफ्नो दाजुभाइ हुन्छ, कहिले आफ्ना दाजुभाइले अहित चिताउँदैनन्। भले मुखबाट केही रिसले प्याच्च बोल्लान्, तर मनदेखि दाजुभाइ दाजुभाइ नै हुन्छन्, कहिले भित्र मनदेखि अहित चिताउँदैनन् दाजुभाइले। होला केही कुरा दाजुभाइमा चित्त नबुझ्ला, तर पनि मनको माया, त्यो एउटै गर्भमा बसेको माया दाजुभाइको कसैले पनि हरण गर्न सक्दैन, कसैले पनि हरण गर्न सक्दैन। त्यस्तो माया हुन्छ दाजुभाइको माया भनेको। जति नै रिस राग द्वेष भए पनि त्यो एकछिनको क्षणिक रिस हुन्छ क्या दाजुभाइहरूसँग, फेरि त्यो भित्र मनमा चाहिँ प्रेम हुन्छ, त्यस्तो माया हो दाजुभाइ। त्यो कुम्भकर्णले सम्झायो रावणलाई, भाइ छोड्दे, सीतालाई पुर्याइदे भन्दा मानेन। कुम्भकर्ण युद्ध गर्न भनेर गयो, कुम्भकर्णको वध भगवानले गरिदिनु भयो। अब रावण स्वयं युद्ध गर्न भनेर गएको छ। रावण स्वयं युद्ध गर्न भनेर जाँदा भगवान श्रीरामले रावणमाथि एक बाण प्रहार गर्नुभएको उसको छातीमा गएर लाग्यो। रावण रथमा बसेको रावण उडेर भुइँमा पृथ्वीमा झर्यो, त्यहीँ रावणको प्राण गयो। राम बाण प्रहार गरेर देख्दा प्रसन्न हुनुभयो, सबै बानर सेनामा खुसियाली छायो। रावणको वध भएपछि बाँकी दैत्य सबै भागे। विभीषण शोक गर्न थाल्नुभयो, मेरो दाजुको प्राण गयो भनेर विभीषणले शोक गर्नुभयो। रामले सम्झाउनुभयो, बाबु यस्तै हो, एक दिन आएपछि मर्नै पर्छ, कोही पनि अजर अमर रहँदैन, घमण्ड गर्ने व्यक्तिको पतन निश्चित छ। हेर रावणको पतन भयो। यसरी आदित्य हृदय स्तोत्रको पाठ गरेर बल जुटाएर रावणको वध भगवान श्रीरामले गरिदिनु भयो। यसरी रावणको वध भइसकेपछि विभीषणको राज्याभिषेक भयो। पुष्पक विमानमा विभीषणले विदाई गरेका छन्। 14 वर्ष पुरा भएको छ। विमान आयो, सबै त्यो विमानमा बस्नुभयो। सबै विमानमा बस्दा त्यो चलिरहेको विमानमा कोलाहल हुन थाल्यो। सबैले जय जयकार गर्न थाले। चलत विमान कोलाहल होई, जय रघुवीर कहत सब कोई। सबै जय जयकार हुन थाल्यो। त्यो विमान सिधा गएर गङ्गाको तटमा रोकियो। किन भगवानले केवटलाई वचन दिनुभएको थियो, केवट म आउँछु, म आउँदा तिम्रै नाउमा चढेर पार गर्छु है गङ्गा भनेर भन्नुभएको थियो। त्यो कारणले गर्दा आज भगवान विमान रोकेर नाउमा चढेर गङ्गा पार गरेर अनि फेरि विमानमा चढेर अयोध्या पुग्नुभयो। अयोध्यामा गएर रथ रोकियो, त्यो पुष्पक विमान रोकियो। भव्य स्वागत भगवानको अयोध्यामा भयो। 14 वर्षपछि प्रभु श्रीराम आउनु भएको छ भनेर दिव्य स्वागत भगवानको भयो। भरतले गएर साष्टाङ्ग दण्डवत गर्नुभयो, शत्रुघ्नले गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। तीनवटी आमाहरू स्वागतको लागि तत्पर भएर बस्नुभएको छ। सिंहासनमा लगेर रामलाई राखियो। दिव्य मुहूर्तमा राज्याभिषेक भगवान श्रीरामको भयो। पहिले तिलक वशिष्ठ मुनिले तिलक गरिदिनु भयो। यसरी प्रभु श्रीरामको दिव्य राज्याभिषेक भयो। भगवान श्रीरामको दिव्य राज्याभिषेक भइसकेपछि समय बित्दै गयो। भगवान रामको राम राज्य कस्तो थियो? राज्यमा कुनै नराम्रो घटना घट्दैन थियो, राम्रोसँग चलेको थियो। नादी व्याधि जराग्लानी केही हुँदैन थियो, कसैलाई ज्वरो आउँदैन थियो, कसैको झगडा पर्दैन थियो, बिमारी कोही नहुने, यस्तो राम्रो राज्य रामको चलेको थियो। सबै शिक्षित। समय बित्दै गयो, माता जानकी गर्भवती हुनुभयो। एक दिन पहिलो दिनै हामीले कथा सुनिसकेका छौँ। जो पहिलो दिन आउनुभयो उहाँले सुनिसक्नुभयो। एउटा धोबीको वचन सुनेर प्रभु श्रीरामले माता जानकीलाई आफ्नो दरबारबाट वाल्मीकि आश्रममा पठाउनु भयो। पछि वाल्मीकि आश्रममा लव र कुशको जन्म भयो। कुशी लवौ तु धर्मज्ञौ, कुश र लव दुई भाइ छोरा प्रभु श्रीरामका भए। उनीहरूले अश्वमेध यज्ञको घोडा हरण गरेर गए भन्ने प्रसङ्ग पनि आउँछ। रामायण सुनाउन गए भन्ने प्रसङ्ग पनि आउँछ। रामसँग भेट भयो, आफ्नो परिचय प्रदान गरे। यसरी राम र रामका पुत्रसँग मिलन भयो भन्ने प्रसङ्ग, अनि माता जानकीको अग्नि परीक्षाको प्रसङ्ग पनि काहीँ केही अन्य रामायणहरूमा आउँछ। अनि अब अन्तिम अन्तिम समय आयो, प्रभु श्रीरामलाई देवताहरूले आएर प्रभु अब आफ्नो धाम फर्किनुपर्छ है, साकेत आउनुपर्छ है भनेर सङ्केत गर्नुभयो। सङ्केत गरिसकेपछि आज काल देवता अयोध्या आउनुभएको छ। प्रभु श्रीरामलाई आएर भन्नुहुन्छ, प्रभु मलाई हजुरसँग वार्ता गर्नु छ, हिँड्नुहोस्, बस्नुहोस्, भन्नुहोस् भन्दा काल देवताले भन्नुभयो, प्रभु एउटा शर्त छ। कस्तो शर्त? हजुर र म बोलेको बिचमा कोही पनि आउनु हुँदैन, यदि कोही आयो भने हजुरले मृत्युदण्ड दिनुपर्छ। रामले भन्नुभयो मन्जुर छ। बाहिर द्वारमा द्वारपाल बनाएर लक्ष्मणलाई राख्नुभयो। काल देवता आउनुभयो, भित्र बात गरेर बस्न थाल्नुभयो राम। दुर्वासा ऋषि त्यहीँ आउनुभयो। दुर्वासा ऋषिले आएर रामजीसँग भेट्न जाने इच्छा व्यक्त गर्नुभयो। इच्छा व्यक्त गर्दा लक्ष्मणले रोक्नुभयो, अहिले नजानु दाजु व्यस्त हुनुहुन्छ।